तल माथिको बोर्डर हटाएर अनि त्यो वाबुहरू चाहिँ होस्, त्यो माथिको सुङ्नीमा पारुहाङ, यालेम्बर अनि तलको त्यो ज्याम्टा, डोल ज्याम्टाहरू। अट्छ होला, अलिक सानो बनाइहाल्नुहुन्छ नि साइजमा त्यहाँनिर। यता हेर त, हामी चाहिँ रियान्सको ब्यानर बनाउँदैछौँ एसके आर्ट गाईघाटमा। यहाँनिर उहाँले बनाइदिँदै हुनुहुन्छ। रियान्सको चाहिँ ब्यानर बन्दैछ क्या यहाँनिर। अब पछि नै देखाउँछु फाइनल लुक्स ब्यानरको। हामीले चाहिँ तिनवटा ब्यानर छपाएको यहाँबाट। मैले भिडियो गरेँ ल। हामीले चाहिँ ब्यानर बनाइसक्यो। एउटाले मात्रै च्यातिँदैन, मैले पैसा दिइसकेँ ल दाइलाई। ल हस्, धन्यवाद भाइ।
50 किलो जो के राखि देबै ओकरे देबै रुक न।
और तो ओतऽ हो ढेरी लगल कैला ओते बालक पटली।
ऊ चारि।
सिँगै खानु भन्नुभएको खुर्सानी?
हजुरलाई 170 रुपियाँ केजी लाग्छ।
यो केजीको?
केजीको 170। मुलाहरू? मुलाहरू व्यापारी दाम हजुरलाई पनि।
ट्राई गर्दैछु मै। मिठो रहेछ है। हामी चाहिँ दाल किन्न आएको यहाँ। दालको भाउ सुनेर बेहोस, कालो दालको। छान्नुपर्छ कि क्या हो, होइन?
ए कपडाहरू माथि छोडेर आइस, त्यसलाई के गर्यो? ट्राई गरेको सुरुवाल
भयो ठ्याक्कै सैन्यमका टिप्पा।
सुरुवाल सानो भएको छ क्या सुरुवाल होइन?
कोट पनि त्यस्तै ठिक्क भयो। ऊ के अरे कोट र माथिको कुर्ता चाहिँ ठिक ऊ भयो अलिक।
यस्तो खालको होला बुट्टा, यस्तोवाला छ, यस्तोवाला बुट्टा।
कलर कम्बो चाहिँ सेम।
कलर कम्बो चाहिँ सेम हो क्या।
सैन्यमा टिप्पा भन्छ त मान्छेलाई।
यति पायो भने त जात्रा देखाउँछ होला है उहाँहरू छोरी।
चुप लाग न, यो भ्लगको लागि हो कि। अब होस् न त त्यो।
फुटफुरिनुहुन्छ।
हानेर के गर्ने त्यस्तो
70 क्रस हुनुभएको छ र पनि मातेपछि कम त हल्का जोस होइन। के गर्नु?
टिप्पा चाहिँ उफ्रिने, हाम्रो डेडी चाहिँ फेरि मातेपछि एकै ठाउँमा बस्नुहुन्छ नि त।
सम्झीको गएर जात्रा देखाउने होला सम्झीहरूले।
बस है। मलाई त माथिल्लो
मान्छे होइन नि त्यस्तो जाडा त्यस्तो के गर्नु त?
सिकाइ जाडोसेले बोल्ने हो कि मान्छे नमार्दा चुपचाप त्यही माथि मातेपछि
मलाई त माथिल्लो घरको टिप्पा पो कस्तो खतरा लाग्छ हौ, डेरिल भेनाको बाबा क्या।
कति बुझ्ने हुन्छ उहाँ त, मात्नु पनि हुन्न नि त खासै।
कसरी बुझ्यो उहाँ हुन्न त कहिले
आमाहरू चाहिँ मातेपछि नबुझेर बोलेको
तिमीले कहिले मातेको कहिले थाहा छैन मलाई।
एकदम गर्नुहुन्छ खाँदा पनि ठिक्क खाने बाबा चाहिँ।
हामी चाहिँ यहाँ रियान्सको कपाल थाप्नलाई के थाल चाहिन्छ नि त, अनि थालहरू हेर्दैछौँ। साँझ परिसक्यो, घर जानुपर्ने यहाँ। ल
फाइबर ग्लास कसलाई हजुरलाई?
यहाँ पुरा टिकटक चल्दैछ है गाइसहरू। यहाँ हेर्नुहोस् हाम्रो दिनेशको यो चाहिँ कहाँ लाउने आउटफिट हो हामी भन्दिनौँ। कपालै देखेको छैन, नाक मात्रै एक भारी देखेको छ सायमीको बाउको। अब यहाँ हेर है, दुई दुईवटा रिङ लाइट हालेर
हिरो हामी दर्शक।
दर्शक यहाँ।
दर्शक।
ओहो, फेरि छोरीलाई चाहिँ समर भइसक्यो हो।
सानो दर्शक।
बाबा।
अनि यहाँ हेर, यहाँ कसैलाई चाहिँ फेरि यहाँ बहिनीको यस्तो क्रेभिङ भएको छ, जतिखेर नै बोक्ने अरे रुसुले चाहिँ। हाम्रो अब आउन आँटेको बेहुला चाहिँ पुरा बिजी छ है गेम हेर्नलाई। उसको आमा चाहिँ यहाँ फेरि उसको दौरा सुरुवालहरू यहाँनिर। पोखरी आइपुग्यौँ। बुनु यता हेर, कति क्युट बुनु, हाई गर न। हाई। पर्दैन, ऊ यत्तिकै राम्री छ। कालोले कालोले। रुसु नाना यता हेर त। रुसु नानाले चाहिँ एक प्लास्टिक छोड्नु भएको छ भमिट।
दिदी कता?
खलासी दिदी हो।
जाने हो।
हो।
म झर्नु चाहिँ अब कसरी झर्छु?
लडी झर्न।
अघि के चाहियो म
सानो जस्तो।
नमस्ते भेना।
नमस्ते बाजा खै।
कपाल
खुट्टामा रियाज।
गाडी ढिलो आएर नि।
आपा नमस्ते। कोकुले कोकु।
के भन्छ भन्न मैले करेको दादा खै दादा करेको।
को दादा?
आमा
को दादा?
आमी जङ्गलको हुन्छ, जङ्गलको हुन्छ।
सुत्नु भएको आमा?
Hello everyone, welcome back to my video. हामी चाहिँ गाउँ आएको छौँ, वानाम्ला रियान्सको घर। अनि अब म यहीँबाट मेरो भ्लग कन्टिन्यू गर्छु। योभन्दा अगाडिको भिडियोहरू चाहिँ सबै गाईघाटको थियो, हामीले के के सामान ल्याएको भनेर। हामी चाहिँ के को लागि आएको अब हामी अपडेट गर्दै गर्छौँ। Stay tune on my video. अलिकति मात्रै हाँसेको हौ रियान्स। आहा नगर न बाबु, भिडियो हल्लिन्छ।
कहिले जाने भन्छ उसले?
हँ?
तपाईँको आमाको घर कहिले जाने भन्छ क्या उता?
पारी।
आपा यो नाना उठ्नु न।
रुसे उठेको छैन। हान हान, ऊ पानी बोक, पानी बोक, गिलासमा पानी बोक।
अहिले जे पाइ त्यो नसिकाउन यसले।
यो पानी बोक।
म चाहिँ कपाल अब गरेर अनि
यो पेप्सीको पानी बोक न।
ब्याकग्राउन्डमा त कस्तो ऊ पो देखेको, सेतो उरास लाग्दो।
यो कलर राम्रो लाग्छ।
सुरुमा ऊ पनि हाल्नु भएको हो? के पो हाल्छ सुरुमा? प्राइमर हाल्नु भएको? वाइटवालै रहेछ त हाम्रो त। अस्ति रेणुकाले पिङ्कवाला पो ल्याएको छ प्राइमर।
होइन, यो व्हाइट कलर त कलरै हो।
भेनाले रुसे भनेको, रियान्सी रुसे भन्दैछ।
जे पाइ त्यो नसिकाउनु है।
हिजो हामीले काइली नानालाई काइली भनेको पनि काइलीको घर कहाँ छ? शान्त चाहिँ यहाँनिर घरहरू बटार्दैछ, रियान्स उहाँ छ, भेना यहाँ हुनुहुन्छ। कलर अलिक मिलाउनु त टी सर्टको कलर।
काम गर्ने मान्छेको के कलर मिलाउने, के नमिलाउने।
अब भेनाको फेरि पुरै छुट्टै छ। रियान्सी त यहाँ छ, आमा यता पानी भर्दै हुन्छ। अब हामी चाहिँ रुसु नाना उठ्नुभयो के अरे? भेना रियान्स आप्पालाई पन्जा दिनु अरे भन त। हामीलाई पनि दिनु न। ल्याइसक्नु भएको? खै रुसु? ल ल।
लु हिँड त, म बाख्रा घाँस काट्न आइज, उपर जानु। तेरो ज्याकेट।
रियान्सको ज्याकेट कता हिजो निकाल्यो त्यो ट्र्याक?
आमा म नजाने।
काम चाहिँ यता जुठो भाँडाहरू धुनुपर्ने छ, त्यही हो। घाम भर्खर निस्किँदैछ गाइजहरू यता।
ग्लोभ्स लगायो मैले।
घाम टाढा रुसु चाहिँ सुतिरहेछ। अनि अब हामी चाहिँ जुठो भाँडो गर्छौँ। मेरो कपाल हेर न गाइजहरू, हिजो यस्तो धेरै उ भएको थियो, धुलोले सबै झन् बाटेर आएको केही हुँदैन भनेर धुलोले सबै यस्तो पारिदियो। नुहाउनु पर्ने छ भरे हामी। रियान्स यता हेर त, हाई गर न भ्लगमा। यस्तो छ। अब चाहिँ म यहाँ बसेर जुठो भाँडा गर्न लागेको, पन्जा लगाएर। एक दुई दिनको चटो के गाइज, आइन्जल त अलिक नङ सेभ गर्नुपर्छ नि त, माटोको भाँडा छ त्यही भएर, ए के अरे माटोले पोतेको भाँडा छ नि त, अनि कालो लाग्छ भनेर आमा चाहिँ जुठो भाँडा गर्छु। यो चाहिँ खोटाङको सनराइज सनसेट
सनसेट उडाउँदैछ, सनराइज डुब्दैछ।
भेना चाहिँ यहाँ घाँस काटेर आइसकेको छ।
धेरै।
अलिक राम्रो लुगा यताउता अलिक चिटिक्क परेको बेलामा त मेरो भिडियो बनाउनु, यस्तो घाँस बोकिने नबनाउनु।
हजुर। सबै बनाउनु पर्छ गाउँघरमा, के होइन आपा? काम पाउँदैन तपाईँलाई, रेणुका जस्तो कुरा नगर्नु।
अब त्यो हिजो रात गयो बात गयो, त्यो रात गइसकेपछि कुरा गर्ने होइन यहाँ।
योभन्दा अगाडिको अनि खोइ त नि रेकर्ड गर्नुभएको भए पो त, रात गयो बात गयो मात्रै भन्नुहुन्छ।
एकदम अर्ग्यानिक गाउँमा चाहिँ
अर्ग्यानिक
गाउँको
कोदोको रक्सी खाएर छाड्यो भन्नु।
टकाटक हुँदैछ यहाँ। मेनुकाले चाहिँ भाँडाहरू धुँदैछ। खोइ
अघि मैले भनिसकेको हो त्यो त।
आपा चाहिँ ल के गर्दैछ आपा चाहिँ?
ढुङ्गो गाह्रो लाउँदैछ। टुङ्गुला चारो दिए हुन्थ्यो। म एकछिन माथि भोलि जाने बेला भएर चामलले नौराजालाई माथि लाइन देखाइदिनु पर्ने के अरे, ढलान गर्छ के अरे।
आफू ठाडो बोल्नुहुन्छ, रियान्सलाई नमस्कार भन्दा हुन्छ नि।
बन्द गरिदिउँ।
अँ हो, भइरहेको।
हजुर,
यहाँ कस्तो पानी कसले हाल्छ?
त्यो निर्वाहको घर के पाखुवामा त्यो भविन्द्र बसेको छ नि त, त्यहाँ आँगनमा ढलान गर्छ के अरे, त्यो बढाइसके सुद्धा त्यो लाइन देखाइदिनु न भन्छ।
यो बस्दैन है, अलिक लामो
मेरो त हात पनि हुँदैन भन, होइन तपाईँ गएर एकछिन त्यो लाइन चाहिँ देखाइदिनु न, यसो यसो गर्नु भने तपाईँ त्यो त सिकाइदिनु न भन्छ।
घाँस काट्नु त मजा होला सजिलो।
पानी ल्याइदिउ पानी।
ठेक्का के दिन्छ होला, पैसा त पढाएको मान्छे लगाएको छ होला।
ल्याइदिनु त एक ल्याइदिनु आमाले भन्नुभएको छ।
अब म सिस्टर पानी हाल्छु कि पानी
नचला सुतोस् एकछिन, बिना काममा ए सुतोस् न, त्यो काम के छ त्यसको? बढेर आएको छ, भात पनि खाएको छैन।
रुसु पनि भमिट गरेर अलिकति, तर उता आफै उ गर्दो रहेछ। तर फेरि चाहिँ नहुने के, रुसु भमिट गर्दा आफै भमिट गरेको निक्लियो अरे, अनि त्यो डस्टबिनमा फ्याल्यो प्लास्टिकमा।
ए प्लास्टिक गरेर पोखरीमा
हजुर पोखरीमा। अँ पोखरीमा। अनि इस्माइल चाहिँ मैले काखमा राखेको, यहाँ ठ्याक्क धिसिङ आइसकेपछि भमिट गरेर।
लिनु आयो त्यहाँ
अँ आइसक्नु भएको थियो, कसरी आउनु भएको हो?
को इस्माइल भनेको?
ऊ प्रवीण दाईको छोरा।
प्रवीण
ए अँ इस्माइल, अँ
तामाङ।
अब नानाहरू सबै यता आउनु भएपछि फेरि कसले हेर्नु पर्यो, खानाहरू पकाइदिनु।
तामाङपट्टिको।
अनि
को को आएको थियो लिनु?
होइन बाजे आउनु भएको थियो।
ए छाजीपा, छाजीपा त म देखेको छैन।
हेर ऊ तल उयो बाँदर आएछ, ऊ तल हेर्नु न, सेतो त्यो उसको सिमलको रुख छ।
सिमलको बाँदर हो त्यो, मुजुर होइन र बाँदर।
मयुर हो र?
कस्तो आँखा त्यो मुजुर छ त त्यहीँ बस्छ।
ए यो त होइन यहाँ।
मयुर होइन होला।
होइन बाँदर हुन्छ त्यो, त्यस्तो।
ऊ यहाँनिर झिकेर लगा त।
अस्ति मैले त्यो म
त्यसलाई म खिचौँ त्यो टिकटको भिडियो बनाऊ।
कसलाई नबोली खिच्नु तपाईँ के गर्नु फेरि हो, फेरि बाँदरै भनेर बनाउनु होला नि।
बनाएको छैन हौ त। के भने अरे मैले हाम्रो आमा
हाम्रो खोटाङ जिल्लाको एक मात्र ह्यान्डसम हाम्रो आमा भन्नुहुन्छ।
ब्युटिफुल हौ ब्युटिफुल।
ह्यान्डसम भन्नुभयो नि त सुरुचोटि। भरे थम्बनेलको लागि फोटो खिच्नुपर्छ है, आजको टाइटलमा त्यही राख्छु हो।
अब भेनाले माया गरेर दिँदा पनि खाएन भने चाहिँ
ए ससुरा बा मलाई साली मन पर्यो, लौ न ससुरा बा मलाई साली मन पर्यो।
अझै लगाइदिउँ अलिक भरे
कम चाहिँ घटाउनु न,
अलिकति दिउँ न, यत्रो कहाँ खानु?
यति खाओस्,
ए मात्छ हौ यसलाई,
भोको पेट छ के
मात्दैन।
मात्दैन भरे यहाँ मात्छ र हाँसेको हाँसै गर्छ यता।
हाँस्दा के भयो त भरे नै नाना उसले पनि खान्छ,
उ गर्न खुवाउनु।
छिप्पेको छ क्या, छिप्पेको खर्याउनु न आमालाई दिउँ न अलिकति,
उसले नानाले पनि खान्छ, त्यो खाऊ।
खान्छौ तिमी पनि?
म त नखाने, उता भोक
खुवाउनु
अरे खाइसकेन भने मलाई त्यो भरे म खान्छु। यति समात चुपचाप खानु छैन।
हुँदैन।
अर्ग्यानिक हो यो छोडी, यो बनावटी, यसमा कोही छैन यो मिसो एकदम लन्डनदेखि लिएको कोदोको चाहिँ
बोल्नु पायो भने त भेना त।
बाग्लो घरमा हामी हुँदै 3 लसनमा
उयो यस्तो यस्तोमा एक पेप्सी चाहिँ खायो होला क्या मैले।
तोरी हाँसेर खायो।
यो भिजाएको चाहिँ गुलियो हुन्छ नि फेरि, मिठै छ। पुरानो कोदो चाहिँ
कहाँ चाहिँ आलु र ऊ पकाल तरकारी, मैले थाल्छु त।
त्यही भएर मात्रै मिठो भयो।
ल आलु कि आलु छैन नि, आलु र ऊ खाने कि गुन्द्रुक पनि छ?
उयो त सफा गरिसकेको यहाँ
आलु र गुन्द्रुक खाने भए
दाल बनाउने भनेर मान्दैन नाना।
होइन, नबनाउनु, आलुसँग बेसी हुन्छ नि।
आलु र गुन्द्रुकहरू खानुहुन्छ।
त्यो दाल पनि छ त बिहान।
टमाटर हाल्नुपर्छ, टमाटर लाउनुपर्छ।
हिजोकै छ त।
अब कतिजना हुन्छ त खाना खाने? दुईजना, चार पाँचजना।
मासु खाँदैन क्या होइन?
खाँदैन।
के को पनि।
केमा जान आँट्नु भएको अरे भेना तपाईँ माथि?
आमसभा, आमसभा हर्क साम्पाङको एकदम बिल्कुल सपोर्टर हो हामी चाहिँ।
आमसभामा जान आँट्नु भएको अरे,
आज खोटाङ जिल्लामा एकदम खोटाङ जिल्लाको पुरा मान्छेको आज आमसभा छ।
माटोमा भोट दिनुहुने अरे उहाँले। भोलि माथि भरे माथि भिडियो गर्दा अलिक मजाले बोल्नु भए म त्यही हालिदिन्छु क्लिप। अनि के भन्नु भने कान्छीको भ्लगको लागि अब मैले भिडियो गरिदिन आँटेको भन्नु है त।
अरे म सब बताइहाल्छु।
फेरि धेरै धेरै पनि नगर्नु, फेरि मलाई त्यो एडिट गर्न झ्याउ लाउँछ। तर होइन म यस्तो एडिट त गर्दिनँ खासै, जे हो त्यही आफूले त हेर्दिनँ एडिट गर्दा भ्लग।
अङ्कलको पनि छ हो।
छैन भ्लग त मेरैमा उ गर्न आँट्नु भएको। रुसु के खाने? चिया र खाने, बिस्कुट खाने? हाई, कता हो? हामी लन्डनको जान खाएर निस्केको, तपाईँ चाहिँ लन्डनतिर हिँड्नु भएको अब कोट लाएर।
जिल्लातिर।
ए चुर्दाई
भेना रेडी नै हुनुभएको छैन, कट्टु भेषमा हो भेना त।
लोतो पनि के छ लोतो
हर्क साङमाङको बिग फ्यान भन्दैमा कट्टु भेषमा जान आँटेको हो।
ब्रस ल्याएको छौ कान्छी ब्रस?
छ उहाँनिर हेर्नु त, उयो ब्यागमा छ।
ल ल म दिन्छु।
टाउको पो दुख्न थाल्यो, नखाने अब।
तर पनि बिहान बिहान खानु।
अब ऊ खाने, तातो पानी खान्छु।
म त लुगा ल्याइदिनँ है केही पनि, लुगा केही पनि ल्याइदिनँ मैले।
जुत्ता अलिअलि छ्यास छ्यास बनाउ त ल्याएर।
म चाहिँ यहाँ सक्स।
सब माल कहाँ पुगिसकिसक्यो। सलक्क परेको काँक्रा जस्तो गोलो।
अब
अनि अब भन्नु न जान्नु न, अनि म आफै भन्नु पऱ्यो नि।
भेना यस्तो गफ हान्नुहुन्छ, आमाले चाहिँ के खाएर चलाउनु भएको थियो? फुर्सदमै हो गफ हान्नु त फेरि।
आमा अलिक गफ हान्ने अलिक भएको छैन, अब एकछिन पछि त आमाले पनि राम्रो गफ हान्छ नि।
उडाउँदै गरेको सनसेट, उडाउँदै गरेको सनसेट।
हजुर,
आमा पनि अलिकति।
ए खान्थ्यो रहेछ नि वासी साँच्ची। म मलाई होइन त।
छिटो लुगा लाउनु, कान्छाहरू रेडी भइसक्यो।
माताहरू
उनीहरू चाहिँ भर्खर गाउँ डुलेर आयो दुईजना।
खर्दैन
आउरू
अनि कहाँ टाटो भात पकाइरहेको छु त। अनि म पनि आफू त पनि त्यो वासी खायो सुत्यो खतरा कुत्रो।
हाम्रो चाहिँ यहाँ भात पाकिसक्यो गाइजहरू, कस्तो मिठो हुन्छ आगोको भात। यो चाहिँ उसिनेको फर्सी हो। म चाहिँ यहाँ बसेर खाँदैछु।
म हिजो कान्छी त्यहाँ म हिरो भात खाने भए बासी भात खाऊ न,
हुन्छ होइन, हुन्छ आमा, भोक लागेको छैन, म त नखाने, म छैन, नखाने नै खाएँ हम।
भोक लाग्यो होला कि म खानु न।
यो चाहिँ मैले बनाएको के अरे यो किनामा, आमाले बनाउनु भएको अचार, अनि यो चाहिँ छोप थियो अलिकति, मैले मिक्स गरेर खाइसकेँ। भयो आमा, नखाने म त भयो। रुसुले उसको चाहिँ यहाँ छ। कस्तो छ रुसु?
दामी भयो।
त्यो चाहिँ कुकुर। हामी चाहिँ खाना खाँदैछौँ, बिहानको खाना। म चाहिँ खाना खाइसकेको, रुसु चाहिँ आफ्नो खाना भ्याउँदैछ।
के गर्छौ र अनि ढिलो आउँछौ त?
आपा आमाको चाहिँ यहाँनिर सल्लाह गर्दै हुनुहुन्छ हो।
कहाँ छु म? के गर्नु म घर गर्छु?
रुसुको माम, तिमी सब्जी खाने अझै?
त्यो बसिरहेको घरमा
भयो।
मिठो भयो है।
बिना पट्टामा त्यो नेपाललाई भेट्छ।
आउटफिट चेक अरे क्या गाइजहरू, यस्तो घाम लागेछ अनि यो लाएर बसेको। हिजो लगाएकै टी सर्ट सरर कट्टु लाएर अब स्वाइँ स्वाइँ भित्ता लिप्ने हो घरको। त्यही छ जिन्दगी, जिन्दगी।
अनि अम्मालाई लिन जाने हामी।
यस, अमला लिनु जाने। हेर न मोटाएर ठिकै छ, यतिको केही छैन।
बाई।
खाने पिने केटीहरू यस्तै हुन्छ, त्यो हावाले नै उडाउने खालको ज्यान चाहिएन हामीलाई होइन रुसु? रुसु र म त फेरि तिम्रो र मेरो अनुहार मिल्छ क्या हो? हो, सबजना भेनाहरू चाहिँ खोइ के को त्यो उमा जानुभएको छ प्रोग्राममा। घरमा चाहिँ अहिले आपा, आमा, म, रियान्स, रुसु र नाना यति छौँ गाइजहरू। आफ्नो काम बटुलेको छौँ हामीले, मतलब के अरे बटुलेको होइन, भाग लगाएको छौँ, त्यति हो। मलाई एक्सप्लेनै गर्न आएन केही गाइजहरू, एक्सप्लेन। गर्मीले चाहिँ बिहान बेलुका चाहिँ लास्टै अलिक जाडो जाडो, दिउँसो चाहिँ कस्तो।
अनि के अरे अम्मालाई लिन जाँदा पनि भिडियो बनाउँछ है।
ओके, अब काकीको मोबाइल चार्ज गर्नुपर्छ।
Bye guys. छेमा चाहिँ घर लिप्दै हुनुहुन्छ।
भित्ता लिप्दैछु म गाइजहरू।
तल मात्र गोबर हाल्नुपर्छ हो,
भुइँमा मात्रै गोबर हो नि त,
अनि माथि चाहिँ
माथि पर्दैन।
यता हेरौँ न, तल चाहिँ हो त।
होस्, छोड्दा केही पनि हुँदैन। तलतिर पनि हातले भ्याएको भ्याएकोतिर लिप्नु पर्ने कि।
ए
मलाई पनि त्यस्तो पर्फेक्टली त आउँदैन, अनि मम्मीले लिप्नुहुन्छ। अस्तिको पालि त मैले एकलट लिपेको हाम्रो घरमा, अनि आज यहाँनिर
काम गर्नु परेछ है। पहिले आमालाई टिप्न नआउने के।
पज गर त, रोक त। चाहिँ अब रुसुको टर्न अरे। मैले यहाँ यताको भित्ता भ्याएँ, यताको भ्याएँ अलिकति, अब बाँकी छ अझै,
सक्नुभयो त?
सुक्दैछ, जान्छ। रुसुको पालो अब।
त्यो तल भित्ता त तैँले त के लिपेको?
छैन लिपेको सामानहरू नै घाचुङ घुचुङ भयो क्या।
ऊ त्यहाँनिर देउता पनि टेक्लास फेरि कुनामा, त्यहाँनिर कुनामा हेर्दा एउटा ढुङ्गा बिहान बनाएको छेउमा।
कहाँ? ए हो र, देउता भयो।
ल गर गर रुसु।
को हुन्थ्यो त?
उहाँ सानो हेर त, यहाँनिर त्यो फिरफिरेनेरी। अनि हामीलाई कुट्दैन, मासुम छुच्चो छैन भने त कुट्दैन। रुसु अलिक जोगिएर गर, बिरामी हुन्छ के को कुट्दाखेरि पनि दुखेर रुने भए पो त। आफ्नो डिपार्टमेन्ट।
काकी, म छिर्न मिल्छ?
तिमी मिलिहाल्छ नि, छोरी हो। ल मजाले है रुसु, एकदम मजाले। रहर गर्छ के गर्नु, नगर भुइँ यतातिर भुइँताल गर, भित्ताको म गर्छु भनेको उसलाई रहर लाग्यो अरे, गर्दैछ अब।
भिको तपाईँ।
आमाले साँच्ची हाम्रो मम्मीलाई खाबै दिने भन्दै हुन्थ्यो, सम्झाउनु पर्ने अरे। भेनाले भन्नुभएको थियो अरे पारी छैन छैन रहेछ त भनेर। अँ यहाँ बनाउनुहुन्छ आमाले। रुसुको चाहिँ एन्टी प्यान्टी देखिनु भएको छ, कट्टु तान्नुहोस्।
चुप लागेर बस्नु।
रुसु पनि ठुलो ज्यानको हुने रहेछ है, उसको पाखुराहरू हेर्दा। रुसु उता माथि हेर त, अलिकति छोडिएछ यहाँ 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 यतातिर यहाँ।
छैन,
रहर गरेपछि गर्नुपर्छ त,
तपाईँलाई पनि छोड्नु भएको छ।
त्यो सुक्दै गरेको मेरो त। रियान्से चाहिँ यहाँ 22 गतेको बेहुला चाहिँ यहाँनिर बेहुला चाहिँ
पिङ्कीसँग बिहे गर्ने होइन?
पिङ्कीसँग बिहे गर्ने कि कोसँग? यस्तो छ बेहोरा उहाँको। मजा आयो? त्यस्तो साह्रो घोट्नु पर्दैन, पानी अलिकति स्याल स्याल पार न।
हामी।
अघि चाहिँ मैले लिप्दै थिएँ नि त, हामीले रुसु मैले लिपेको, अनि अहिले यतिको भयो। अनि हामीले यो माथिको सेक्सन मैले मिलाएको, यो वाला यति, अनि यताको चाहिँ आमाले मिलाउनु भयो। यस्तै छ गाउँघर, त्यो पनि यतिको एकदम राम्रो देखेछ। गाइस हामी चाहिँ अब मोमो बनाउन आँटेको, आमालाई मोमो खानु मन पऱ्यो त्यही भएर बन्दा सन्दा पुरा प्योर भेजमा, प्योर भेज भर्खर सपक्क नुहाएको, कस्तो आनन्द फिल भयो, जन्नतमा पुगेँ म। राख। मनी पाक्दैछ, आमाले खाने भन्नुभयो र रियान्स आमा र रुसुको लागि चाहिँ। अनि यो चाहिँ हो पाक्दै गरेको, हामी पनि खान्छौँ तिमीहरूले उबार्यौ भने। यो चाहिँ हो भेज मोमो, प्योर भेजमा के के आइटम हालेछु भने चाहिँ म एक्सप्लेन गर्छु एकछिनमा रुसुहरूले खाएको बेला।
थियो होइन लोकामा।
रुसु ल्याउ त त्यो भाइको।
लोकामा।
हामी चाहिँ मोमो खाँदैछौँ।
लोका माछाहरू ल्याएको रहेछ र यत्रो लोका म भुसुतारामा तर यत्रो त्यत्रो बनाएको रहेछ।
यसमा चाहिँ हामीले के के हालेको भने गाजर, अनि के भयो बन्दा, गाजर, प्याज, लसुन, अदुवा, अनि मोमो मसला र नुन, त्यति हो।
अनि एकजना मलाई खानु ल्याएछ लौकाको को को यहाँ मोमो बनाएको छु लौकामा भन्यो।
कस्तो भयो? भर्खर परतिर गाउँ डुलेर आएको कि, अनि आज होली हो नि त, पहाडे होली। अनि यहाँ बुहारीले लगाइदिनु भएको। हामीले चाहिँ तित्री टिपेर ल्याएको, यहाँ तित्री टिप्दा यहाँ घाउ भएको, यता कतातिर, यतातिर
मेरो चाहिँ आयो।
तित्री चाहिँ फेरि यति ल्याएको है गाइजहरू, यति मात्रै यति।
भयो सकियो भाइ।
अनि हामी चाहिँ गाउँ डुलेर आएको, त्यही भएर यहाँ बदाम दिनुभएको थियो, अनि प्लास्टिकमा हालेर आएको। अनि यहाँ छ अलिअलि तित्रीहरू यहाँ, अनि यो नि कागती लिएर आएको। यति हो लडी लडी टिपेको मालहरू। खाना आँटेको।
बाबाले चरालाई हान्दैन, कता गयो चरा? यता गरेको हान्दैन। हो अनि जान चरा यो
हामी चाहिँ बदाम खाँदैछौँ है, हात चाहिँ कालो न कालो।
ल हान्दै अगाडि
रियन्जल त पिचकारीले हान्छ होला।
त्यसैमा तान टिप्पालाई पहिला मस्ती गरेर
दुखो गया।
रियन्सलाई चाहिँ पुरा होली चल्दैछ है।
यता हेर, यता यसलाई मान्दै
अह हुँदैन है दिपालाई त। ए रियान्स भिज्छ भिज्छ, रियान्स नगर, यहाँ हाल न उहाँनिर।
यहाँ हो। ह्याप्पी होली भन्। हो
त्यसको चाहिँ होली चल्दैछ। ह्याप्पी होली रियान्स,
दिदीले छ्यामीलाई पनि गयो अलिअलि। हो त्यसलाई हान्दे सुँगुर कता?
ह्याप्पी होली सुँगुर भन्दै थियो त अघि।
ऊ सुँगुरलाई फेरि हान्दे, ऊ
सुँगुरलाई।
कानमा हान्दे फेरि पानी छैन होला यहाँ होला।
अहिले आमाले तपाईँ भने मार्छ।
ह्याप्पी होली सुँगुर भन्।
जय माटो, जय हर्क साम्पाङ, जय देश। र फाइनली गाइज हामी चाहिँ आज दिक्तेल जाँदैछौँ।
एकदमसँगले
आरएन राई
भेलाको लागि चाहिँ आज हामी हलेसी तुवाचुङ नगरवासी चाहिँ जिल्ला प्रस्थान हुँदैछ। जय माटो,
जय देश।
समृद्धिको बाटो,
चुनाव चिन्ह माटो।
यो देशले के भन्छ?
हर्क साम्पाङले भन्छ।
सक्दैन नि अब कसैले,
सक्दैन नि, व्यवस्था हुन्छ, व्यवस्था।
सबको व्यवस्था हुन्छ, सबको व्यवस्था
के भन्छ?
हलेसी दुवाचुङ नगरवासीहरूलाई यो भिडियोबाट हामी के सन्देश दिन चाहन्छौँ भने भावनामा मात्रै नडुबेर भएन के अरे, अब हामीले एकचोटि चाहिँ एकदम बुझेर राम्रो मान्छेलाई माथि पठाउनु पर्छ र पनि देश विकासतर्फ लम्किँदैन भने अनि त्यसपछि हामीले फेरि द्वन्द्व गर्नुपर्ने हुन्छ। यति कुरा बुझौँ कि कसो सङ्गम दाई?
यस यस यस, जय माटो, जय देश, जय हर्क साम्पाङ। टुङ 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 टुङ। अगाडि चाहिँ हाम्रो लालु दादा हुन्छ, हामी सरर जाँदैछौँ। राइडर प्रदीपान, राइडर टाइसन चामलिङ राई।
अगाडिको टोलीसँग जानु, अगाडिको टोलीसँग।
अलि अगाडि हिँड्नु, अलि। प्रदीप चामलिङ राईले एकदमै राम्रो उत्कृष्ट राइड देखाउँदै र पछाडिबाट टाइसन चामलिङ राई पनि आफ्नो उत्कृष्ट प्रयासहरू देखाउँदै हुनुहुन्छ। र हामी अहिले चाहिँ 50को स्पिडमा छौँ र हामी अहिले कहाँ पुग्न, नागी पुग्न लागेको। हल्का हावाले बोल्न गाह्रो गाह्रो भइरहेको छ। अब त्यसको लागि लड्नै पर्यो। यो चुनावमा पनि हामीले सही मान्छे चिन्न सकेन भने हामीले हाम्रो देश नेपाल भन्न पाउने छैनौँ। लान्छी धेरै चाहिँ के हो, अप्ठ्यारो अप्ठ्यारो भए जस्तो हुन्छ त। ठ्याक्कै सङ्गम चोक आइपुग्यो मेरै नाम।
यो हावाले
बाइकको रफ्तार एकदमै बढिरहेको छ र हामी चाहिँ अगाडिको हाम्रो टोलीहरूलाई भेट्न खोजिरहेका छौँ। प्रदीप चामलिङ दाइले एकदम बाइकको रफ्तार बढाइराख्नु भएको छ। भाग पर भाग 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 पर भाग भाग।
अगाडिको पनि त्यहाँ रन्काइ के हो यार, अगाडिको पनि रन्काइ के है,
बाइक त के हो त, एकछिन हामी ढिलो भएको थियो होइन।
अगाडिकोले रन्काइकन त्यहाँ गऱ्यो, चिमटोन मात्रै रन्कायो पर पुगिसक्यो, रन्काइरहेको रहेछ त।
बाइक त पुरै तुफान हानेको छ केटाहरूले त यार। यो सबजना जोसमा छन्, जोसमा सबको व्यवस्था हुन्छ अब यहाँ। भ्रष्टाचारीहरूको, भ्रष्टाचार गर्नेहरूको चाहिँ सबको व्यवस्था हुन्छ अब। व्यवस्था नगरी देशको व्यवस्था बढेन, सबको व्यवस्था।
सबको व्यवस्था हुन्छ। माचिक्ने केपी
केपी सेरे प्रचण्डे सब मुजी फक। र जय माटो, जय देश, जय हर्क साम्पाङ, जय माटो। यता पनि हाम्रो माटो प्रेमीहरू हुनुहुन्छ रहेछ। जहिले पनि घन्टी हल्ल्याएर हुँदैन के, घन्टी हल्ल्याएर टुङलुङ टुङलुङ पारेर देश बन्दैन। देश बनाउनको लागि भिजन चाहिन्छ र हर्क साम्पाङ जस्तो नेतृत्व गर्ने नेता पनि चाहिन्छ। यति कुरा ख्याल गरौँ।
मेरो कुरा बुझ।
अब हामीले सब व्यवस्था बदल्नु खोज्नुहुन्छ, सबको व्यवस्था हुन्छ अब यहाँ। हसिलो कल्पिन थाल्छु, बिछोडका कुरा कल्पिन थाल्छु, तिम्रो तस्बिरले चित्त बुझाउँदा, तिम्रो तस्बिरले चित्त बुझाउँदा। सो गाइस, कस्तो लाग्यो मेरो सो? है कस्तो, ठिक छ?
ठिक छ, एकदम एकदम दामी। फेरि वान्स मोर।
वाह रे वाह, वाह रे वाह, जय माटो, जय माटो। ट्र्याक्टर दादा पनि एकदम इन्ट्रेस्टका साथ कुदिराख्नु भएको छ।
एकदम एकदम
र आज साँच्ची होली पनि हो, सबजनालाई ह्याप्पी होली भन्न चाहन्छु यही भिडियो मार्फत। यो अपलोड त कहिले हुन्छ थाहा भएन, भरे बेलुकातिर हुन्छ होला सायद। हाम्रो मिनी भ्लग आउँछ भरे बेलुकातिर।
राम्रो
हल्का खोकी पनि लागिरहेको छ। खोकी लागे पनि, चिसो लागे पनि, रुगा लागे, क्यान्सरै लागे पनि देश बनाउनको लागि चाहिँ हिँड्ने नि हो, हो कि होइन भन भाइ?
हो नि, राम्रो नि त्यो त।
मै मरेर गएँ के भयो त?
यहाँ यो राजनीतिक कबड्डी खेल एकदम भ्रष्टाचार मुक्त देशलाई एकदम अब सफा बनाउनको लागि हामी जस्तै सुकै परिस्थितिमा पनि राम्रो व्यवस्था गर्न चाहिँ हिँड्छ है फेरि।
स्थितिमा पनि व्यवस्था सबको हुन्छ। अब यहाँ सबको व्यवस्था गर्नुपर्छ, एकजनाले मात्रै गरेर त हुँदैन, सबको व्यवस्था गर्नुपर्छ यहाँ।
अहिले चाहिँ हामी लगभग कहाँ पुग्यौँ रे दाइ? कहाँ पुग्यौँ रे हामी अब?
अब हामी आँखा पोखरी पाउने। बगैँचामा नजाऊ तिमी, भमराले चुमिदेला, फुल सोचेर, फुल सोचेर मनको बह नलुकाऊ तिमी, भावनामा डुबेर।
सरासरी गरे हो।
अनि।
इज्जतलाई ख्याल गरौँ, हाम्रो पार्टीको इज्जत गरौँ, हाम्रो मानवीय सब ऊ पनि हो। र अर्को पार्टीको पनि कार्यक्रम छ भन्ने सुन्यो यहाँ जिल्लामा, तर हामीले गलत भाषा अलि तुच्छ खालको बोली नगरौँ। हामी हजुर हजुर भनेरै यहाँसम्म आइएको छ भनेरै अगाडि बढिरहेका छौँ। अनि सितुवादुङले के गर्यो भने त प्रत्यक्ष तपाईँको हत्केलामा।
अलिअलि त बिक्री गर्ने होला नि त।
मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि मेरो बिचको लास्टवाला पार्ट भिडियो चाहिँ हाम्रो सङ्गम छोरा, भेना, टाइसन सोल्टी र प्रदीप छोराले गरे हो नि त। अनि उनीहरू चाहिँ माथि आमसभामा गएको थियो नि त, हर्क साङपाङको पुरा फ्यान हो नि त उनीहरू त, सपोर्टिभ। अनि जे होस् अब जसले पोलिटिक्समा जे गरे पनि काम चाहिँ राम्रो गर्न पर्यो, म चाहिँ त्यही भन्छु। म चाहिँ यसको त्यसको भनेर त्यो छुट्याउनै सक्दिनँ कि पोलिटिक्समा चाहिँ। अनि त्यही हो। अरू चाहिँ म चाहिँ यहाँनिर दिपाहरूकोमा आएको छु क्या भिडियो अपलोड गर्नलाई, किनभने अब डाटा तानेर गरेपछि कस्तो क्वालिटी एकदम लो घट्छ क्या। अनि एकछिनमा हामी यहाँ टाइम मिलाएर आएको छु। अनि यति नै हो फर्स्ट भ्लग खोटाङको। अब चाहिँ अरू नै बनाउनु छ। हामी चाहिँ के को लागि भनेर आएको, मतलब मैले खुला छैन नि त। भिडियो चाहिँ यति नै थियो। Thank you for the watching. See you in the next video. Bye bye.